चीनका केही कोर इन्ट्रेस्टका कुराहरू छन्। चीनले सबै देशहरूसँग हाम्रा कोर इन्ट्रेस्टहरूलाई ध्यान दिनुहोस्, त्यसका आधारमा नै हामी मैत्रीपूर्ण सम्बन्धहरू र सहयोगहरू राख्छौँ भन्ने खालको कुराहरू गर्दै आएको छ। र ऐतिहासिक रूपले पनि अब हङकङ वास्तवमा चीनको अभिन्न अङ्ग हो, ब्रिटिसले लिएको थियो, उसले फर्काइ नै सक्यो होइन। ताइवान त अब हिजो चीनकै एउटा अभिन्न अङ्ग नै थियो, त्यहाँको चाहिँ शासकका विरुद्ध जो क्रान्ति भयो, क्रान्ति भएपछि भागेर त्यहाँ बसेका मात्रै हुन्। त्यसकारणले चीनले जुनसुकै बेलामा पनि त्यो क्षेत्र दाबी गर्ने, त्यसलाई युनिफाई गर्ने, त्यो चीनको आफ्नो आन्तरिक कुरा हो भन्ने कुरा स्वतःसिद्ध छ। अब तिब्बतको कुरा भन्ने हो भने तिब्बत पनि चीनको अभिन्न अङ्ग हो भन्ने कुरा हामीले पहिलेदेखि मानिसकेकै छौँ। त्यसो हुनाले चाहे तिब्बत भनौँ, चाहे ताइवान भनौँ, चाहे हङकङ भनौँ, चाहे उइगुर भनौँ, उइगुरमा पनि अनेक समस्याहरू खडा गर्न खोजिरहेका छन् पश्चिमाहरू।
तागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
तर चाहिँ यी चिजहरू चीनका अभिन्न अङ्ग हुन् र संसारमा कुनै चीन छ भने त्यो पिपल्स रिपब्लिक अफ चाइना हो र त्यही मात्रै चाइना हो भन्ने कुरामा हाम्रो देश चाहिँ, हाम्रो देशका सबै पार्टीहरू पनि सरकार पनि एकमत छ र यो एकमत भएको कुरामा हामीले कुनै पार्टीले यताउति गर्छ जस्तो मलाई लाग्दैन। नेपालको हित पनि त्यही हो। हामीले हाम्रो परराष्ट्र नीतिका केही बेसिक आधारहरू अगाडि सारेका छौँ। जस्तो अब संविधानको धारा, संविधानको भाग 4 को क ख ग घ देखि डमा हामीले चाहिँ जुन विदेश नीतिसँग सम्बन्धित सिद्धान्त अगाडि सारेका छौँ, त्यो सिद्धान्तमा 5वटा कुराहरू छन् र त्यसबाहेकका दुईटा कुराहरू भनेको एक चीन नीति र नेपालको भूमि कसैका विरुद्ध पनि कुनै पनि मित्र राष्ट्रका विरुद्ध प्रयोग गर्न दिन्नौँ भन्ने कुरा, यी 7वटा कुराहरूको आधारमा हाम्रो अन्तर्राष्ट्रिय नीति निर्धारित हुँदै आएको छ। हामी त्यसैमा चल्छौँ। अब अहिले हाम्रो परराष्ट्र मन्त्रीको जो चाइना भ्रमण हुँदैछ, यो एउटा महत्त्वपूर्ण भ्रमण हो भन्ने मलाई लाग्छ। चीन एउटा चाहिँ अहिलेको संसारमा अत्यन्त तीव्र गतिले विकसित भइरहेको उदीयमान शक्ति हो। त्यो उदीयमान शक्ति मात्रै नभएर अहिले संसारको विश्व अर्थतन्त्रमा 30% भन्दा बढी विकासको योगदान चाहिँ चीन एक्लैले गर्दो रहेछ अहिले। भन्दाखेरि त्यत्रो ठुलो शक्ति हाम्रो छिमेकमा छ। त्यो छिमेकबाट हामीले के के लाभ लिन सक्छौँ त? यो नेपालको निम्ति आफैमा एउटा ठुलो अवसर पनि हो, चुनौती पनि हो। लिन सक्यौँ, हाम्रो जुक्ति बुद्धि के अपनाएर सकिन्छ। अब चीनबाट चाहिँ नि धेरै खालको कुराहरू लिन सक्नुपर्छ, लिन जान्नुपर्छ र सम्बन्ध पनि त्यही ढङ्गले राम्रो बनाउन सक्नुपर्छ। परराष्ट्र मन्त्रीको यो भ्रमणले केही राम्रा उपलब्धिहरू हासिल गर्ला भन्ने म आशा राख्छु। अब यो भ्रमण भइसकेपछि हामीले आशावादी हुनुपर्छ। जस्तो बिआरआईको बारेमा पनि सम्झौता भएको छ, तर केही पनि कार्यान्वयन भएको छैन होइन। कहिलेकाहीँ सीमाको बारेमा पनि समस्या आउन खोज्छ, ती समस्याहरूको बारेमा पनि समाधानको एउटा दीर्घकालीन आधारहरू हामीले तयार पार्नुपर्छ। अरू धेरै क्षेत्रहरूमा हामीले आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, यो विज्ञान टेक्नोलोजी सम्बन्धी विविध क्षेत्रहरूमा सहयोगका सम्भावनाहरू छन्। त्यो सहयोगका सम्भावनाहरूको बारेमा पनि यो भ्रमणबाट केलाइयोस् र नयाँ सम्भावनाहरू के छन् त्यो कुरा पत्ता लगाइयोस् र सम्भव हुने सहमति सम्झौता समेत गरियोस् भन्ने यो मलाई लाग्छ नेपाली जनताको चाहना हो। यो त थपिँदाखेरि जे आधारमा थपिन्छन्, अब त्यो आधारकै आधारमा चाहिँ नि अब आवश्यक पर्ने ठाउँहरूमा तालमेलको कुराहरू हुन्छन्। तालमेल गर्दाखेरि प्रत्येक पार्टीको आफ्नो हैसियत हुन्छ। अब विगतका आधारहरू पनि छन्, 74को चुनावको आधार पनि छ, भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको आधार पनि छ। यी सबै आधारहरूमाथि उभिएर सबैलाई सम्मान हुने ढङ्गले हामीले चाहिँ नि तालमेल गर्नुपर्ने हुन्छ। कसैले अपमान फिल गर्यो भने पनि ऊ तालमेलमा आउँदैन। त्यसकारण सबैलाई सम्मान हुने खालको तालमेलको एउटा चाहिँ नि बुटी पत्ता लगाउनु पर्यो, त्यो बुटीको आधारमा तालमेल। अब वाम एकता गर्नुको लागि त सबभन्दा ठुलो पार्टीले पहल गर्नुपर्ने, सबभन्दा ठुलो पार्टीको नेतृत्व यसमा तयार भएको देखिनँ मैले। त्यसो हुनाले त्यो ढङ्गको अहिले बृहत वाम एकताको सम्भावना छैन।